प्रचण्डजीलाई म अहिले पनि के भन्छु भने राजा त तपाईँले घरमा लगेर फोटो राखेर पूजा गर्नुहोस् प्रचण्डजी। यदि राजा नभएर गिरिजाले मात्र शासन गरिदिए भए आज प्रचण्डको गिदी अलग टाउको अलग गरिसक्थे। तपाईँसँग जम्मा चारवटा बन्दुक हुँदाखेरि सेना परिचालन भइदिए भए हालत के हुन्थ्यो? तपाईँहरू बिजोग हुन्थ्यो। राजाले के भन्नुभयो याद छ वीरेन्द्रले? म मेरो देशको नागरिक मार्नका लागि शाही नेपाली सेना प्रयोग गर्दिनँ भनेर गिरिजाप्रसाद कोइरालाले पटक पटक वीरेन्द्रलाई मन्त्री परिषदको निर्णय लिएर जाँदा पनि सेना परिचालन नगरे हो कि होइन? स्वयं ज्ञानेन्द्र शाहले पनि सेना परिचालन गर्नुभएको होइन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि उहाँ जेठमा राजा हुनुभयो, उहाँले 3 पटक लिनुभएको छ मन्त्री परिषदको निर्णय, सेना परिचालन गरौँ माओवादी आतङ्क बढ्यो भनेर। तर उहाँले म मेरो देशको जनता मार्न चाहन्न भनेर लिनु भएन। राजा ज्ञानेन्द्र सत्तामा पुगेपछि तपाईँलाई 2 पटक त वार्तामा बोलाएको छ। एउटा वार्ताको नाम हो हापुरे, स्वयं राप्रपाका दुईटा नेता प्रकाश चन्द्र लोहनी र कमल थापा गएका छन्।
लोहनी र कमल थापा।
अर्को नेपालगञ्जमा वार्ता भयो, याद छ तपाईँलाई? र एउटा किर्तिपुरमा भयो होइन, स्वयं ज्ञानेन्द्र शाहकै पालामा भएको छ। पटक पटक तपाईँलाई वार्तामा बोलाएर सहमति गरेर, अनि त्यति मात्र होइन प्रचण्डजी,
यो त इतिहास भयो, अब मान्छेले बिर्सिन लाग्यो।
इतिहास त मान्नु पऱ्यो नि त। प्रचण्डले अहिले जसरी बोलिराख्नु भएको छ नि, तपाईँ नायक होइन, तपाईँ भिलेन हो, त्यो इतिहास हो नि त। र अर्को कुरा प्रचण्डजीलाई भन्छु, चुनवाङ बैठकको बेला दाङको कोइलाबासबाट चुनवाङ पुग्दाखेरि तपाईँलाई कतिपटक एट्याक गरेको थियो सेनाले, कति ठाउँमा घेरा हालेको थियो, ठोक्ने भइदिए भए राजाले त्यही दिन ठोकिदिन्थे। के भन्नुभयो थाहा छ? अहिले गएर मन्त्री परिषदको त्यतिखेरको निर्णय सुन्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएको दरबारले सुन्नुहोस्, एकछिन घर पल्टाउनुहोस्, आज पनि त्यो रेकर्डेड हुन्छ। प्रचण्डलाई मारौँ भन्दाखेरि एउटा विद्रोहको समूह र केही आवाज लिएर बसेको मान्छे हो, यही देशको नागरिक हो, यही देशको जनता हो, जनतालाई मार्नुहुन्न, नमार, उसले आफ्नो काम गर्न दियो भनेर छोडिदिएको मान्छेलाई आज तपाईँ अन्टु सन्टु बोलिराख्नु भएको छ। र अर्को कुरा, अब अन्टु सन्टुलाई ज्यादा बढी गर्न थाल्नुभयो भने नेपाली जनताले मार्दिन्न।